दलहरू बलियो हुँदा राज्य बलियो हुने, राजनीतिक प्रणाली बलियो हुने कुरा स्वतःसिद्ध नै छ। अब हामी कहाँ आइपुग्दा अलिअलि यस्ता प्रश्नहरू जन्मी पनि राखेका छन् राजनीतिक दलहरूको प्रसङ्गमा। हाम्रो सन्दर्भमा हेर्दा राजनीतिक दलहरूको दृष्टिले हेर्दाखेरि प्रति अलिअलि प्रश्नहरू बेला बखतमा उठ्ने पनि गरिराखेका छन् हाम्रो सन्दर्भमा। मेरो दृष्टिमा राजनीतिक दलहरूको बारेमा चर्चा परिचर्चा गरिराख्दा त्यहाँ तीनवटा एङ्गलबाट हेर्नुपर्छ होला। एउटा राजनीतिक दलहरूले को बारेमा फैलाइएका अनावश्यक अफवाहहरू, अथवा यो पनि भन्न सकिन्छ राजनीतिक दलहरूले आफ्ना सकारात्मक विषयवस्तुहरूलाई सही ढङ्गले पस्किन नसक्नुको परिणाम पनि राजनीतिक दलहरूप्रति चाहिने नचाहिने प्रश्नहरू उठिराखेका छन्। यो एउटा प्रश्न हो, तर म यति भनिराखेका छैन, यो एउटा प्रश्न हो। अथवा निर्दलीय सोच राख्नेहरूले राजनीतिक दलले जतिसुकै राम्रो काम गरे पनि त्यसलाई अप्रिसिएट गर्दैन। राजनीतिक दलहरूको बारेमा तथाना बोलिरहन्छ निर्दलीय सोचले। अव्यवस्था चाहनेले राजनीतिक दलहरू जसका चाहिँ एक्टर हुन् राज्य व्यवस्थाका, तिनको बारेमा तथाना बोलि नै रहन्छ। त यो एङ्गलबाट हेर्दाखेरि त्यो गलत कुरालाई गलत साबित गर्ने दायित्व त राजनीतिक दलको हो। त्यसलाई ठिक ढङ्गले कम्युनिकेट गर्नुपर्ने त राजनीतिक दलको काम हो। आफूले गरेका सकारात्मक कामलाई सही ढङ्गले कम्युनिकेट गर्नुपर्ने त राजनीतिक दलको काम हो। त्यहाँ त्यो ढङ्गले गर्नुपर्ने नम्बर एक। नम्बर दुई, फेरि यति भनेर पनि पुग्दैन। राजनीतिक दलहरूले यो सामाजिक जीवनका जो बदलिएका परिस्थितिहरू छन्, आवश्यकता छन्, सम्भावना छन्, अवसर छन्, चुनौती छन्, त्यो सबैलाई यथोचित ढङ्गले एड्रेस गर्नको लागि आफ्ना भ्यालुजहरूमा, आफ्ना विचारमा, नीतिमा, कार्यक्रममा, एजेन्डामा आफूलाई परिष्कृत गर्दै लैजानुपर्नेछ, परिष्कृत गर्दै लैजानुपर्नेछ। त्यहाँ विकासद्वारा उठेका प्रश्नहरूलाई राजनीतिक दलले आफ्नो मूल्यहरूलाई विकास गरेर, आफ्नो भ्यालुजलाई विकास गरेर, नीतिलाई विकास गरेर ती प्रश्नहरूलाई आन्सरिङ गर्नुपर्नेछ। दोस्रो कुरा। त तेस्रो कुरा, दलहरूले आफूलाई सुधार गरेर, दलहरूले आफूलाई अझ सुधार गरेर भनौँ, गल्तीहरूलाई करेक्सन गरेर ती प्रश्नहरूलाई आन्सरिङ गर्नुपर्नेछ। मलाई लाग्छ हाम्रो सन्दर्भमा त यति सबै हुँदाहुँदै पनि मूल कुरा यो हो। अब यहाँ पनि अघि हामीले जसरी विश्व व्यवस्थाको सन्दर्भमा कुरा गरिराखेका थियौँ, अब हामीले यहाँ अब चाहे त्यो लोकतन्त्रको कुरा गरौँ, चाहे समाजवादका कुरा गरौँ, हामीले बोल्दै आएका लोकतन्त्र, भन्दै आएको लोकतन्त्रको परिभाषा, समाजवादको परिभाषा मात्र पनि अपर्याप्त भएका छन्। त्यसलाई अझ परिष्कृत गरेर या आजका समस्याहरूलाई समाधान गर्ने दृष्टिले राजनीतिक दलहरूले अगुवाई गर्नुपर्ने आवश्यकता छ।